जेनजीको कुरा त केही पनि पुरा हुन्छ भन्ने मलाई लाग्दैन अबको अवस्थामा, किनभने आफ्नो मागहरू छोडेको जेनजी आफैले हो। जेनजी सरकार बन्नुभन्दा पहिला यसको टिओआर बन्नु पर्थ्यो। त्यो टिओआर अन्तर्गत अघि मैले भनेका 7वटा बुँदाहरू आउनु पर्थ्यो र जो प्रधानमन्त्री हुने हो त्यसलाई सोध्नु पर्थ्यो, हाम्रो टिओआर यो छ, यो टिओआर भित्र रहेर तपाईँ मुलुकको सेवा गर्न, जेनजीको मार्गदर्शन गर्न तत्पर हुनुहुन्छ कि हुनुहुन्न? पहिलो प्रश्न उहाँहरूले सुशीला कार्कीलाई नै सोध्नुहुन्थ्यो।
धोका भयो हामीलाई, जेनजीको आन्दोलनले पनि धोका दियो। र अहिले गएर सबै हेऱ्यो भने त हात्ती आयो हात्ती आयो फुस्सा। उनको चाहिँ नि त्यो 7 बुँदेमा कतै पनि छैन कि चुनावमा जाने त कतै पनि छैन। तर हाम्रो प्रधानमन्त्री सोझै भनिदिनु भयो, पहिलो उसमा चाहिँ मेरो सरकार चुनावी सरकार, म अरू केही पनि गर्न सक्दिनँ, शासकीय स्वरूप पनि चेन्ज गर्न सक्दिनँ, के पनि। त्यो के खानु बनायो त प्रधानमन्त्री? त्यो बेलामा चाहिँ जेनजीले तत्काल चाहिँ नि उनलाई घेरेर चाहिँ नि त्यस प्रधानमन्त्री गेट आउट भन्न सक्नु पर्थ्यो।
म बालेन शाहलाई भन्न चाहन्छु, आउनुहोस् दल खोलेर, अब आउनुहोस्, जनताको बिचमा आउनुहोस्। अब देशमा निर्वाचन हुनुपर्छ, निर्वाचनको विकल्प छैन, निर्वाचनबाटै देशमा निकास खोज्नुहुन्छ, निकास खोज्नुपर्छ। निर्वाचनमा जान सबै दल तयार हुनुपर्छ, जेनजी पुस्ता तयार हुनुपर्छ, जेनजीले दल खोल्नुपर्छ, हिम्मत गर्नुपर्छ, जनताको मन जित्नुपर्छ।
राज ढुङ्गाना भन्छन् मै हुँ, सुदन गुरुङ त महानायकै भइहाल्यो। अब भनेपछि यस्तो खालको त यहीँ थियो नि अलरेडी। केपी ओली यहीँ थिए, वामदेव यहीँ थिए, शेरबहादुर यहीँ थिए, उनकी स्वास्नी यहीँ थिए, उनको समिति यहीँ थियो, सालो यहीँ थियो, दलाल यहीँ थियो, बिचौलिया एभ्रिथिङ यहीँ थियो, केही पनि कमी थिएन।
प्रत्यक्ष निर्वाचित कार्यकारी देशलाई चाहिएको छ। देशमा राजनीतिक स्थायित्व विकास र समितिको यात्रा अगाडि बढाउनु छ, भ्रष्टाचारलाई कारवाही गर्नु छ र जेनजीहरूको आन्दोलन दमन गर्नेलाई पनि कारवाही गर्नु छ।
परराष्ट्र मन्त्रालय खाली छ, त्यसमा बालेन शाहको भिनाजु आउनेवाला हुनुहुन्छ भनेपछि त केही बाँकी रहेन यहाँ। अब
जेनजीहरूको माग सम्बोधन भयो, एउटा माग केपी शर्मा ओलीको नेतृत्व सरकार ढल्यो, एउटा माग सम्बोधन भयो। 28 घन्टामा जेनजीहरूले केपी शर्मा ओलीको नेतृत्व सरकारलाई ढाले। ठुल्ठुला काण्डहरूको फाइल खोल्नुहोस्, कसको नाम छ उनलाई मुद्दा दायर गर्नुहोस्। अब
केपी ओलीले फेरि भन्नुभएको छ र त्यसलाई अझ एक्सेलरेट गरेर के भन्नुभएको छ भने म बाँचुन्जेल म यही हुन्छु भन्नुभएको छ। त जेनजीमा पनि त्यही कुरा आयो। सानो एउटा विराटनगरको परवेश दाहाल भन्छ मै हुँ त्यसको नेता।
जेनजी आन्दोलनको एक महिना जेनजीहरू सडकमा आए। भदौ 23 गते 24 गते देशको महत्त्वपूर्ण संरचनाहरू ध्वस्त भयो। आजको दिन जेनजीहरूले परिवर्तन गरे। जेनजीहरूको परिवर्तन थियो भ्रष्टाचारलाई कारवाही गर, सुशासन देऊ, पारदर्शी बन र प्रत्यक्ष निर्वाचित कार्यकारीतिर जाऊ, देशमा निकास देऊ। जेनजीहरूको माग सम्बोधन भयो, एउटा माग केपी शर्मा ओलीको नेतृत्व सरकार ढल्यो, एउटा माग सम्बोधन भयो। 28 घन्टामा जेनजीहरूले केपी शर्मा ओलीको नेतृत्व सरकारलाई ढाले र नयाँ सरकार बन्यो। सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बन्यो। यो सरकारले जनताको चाहना अनुसार काम गर्नको लागि म्यान्डेटको कुरा गर्दाखेरि प्रधानमन्त्री स्वयंले राष्ट्रको नाममा सम्बोधन गर्दै भन्नुभयो, मेरो एजेन्डा भनेको निर्वाचन, निर्वाचन, निर्वाचन। अब निर्वाचनबाट निकास निस्कन्छ त? दलहरू निर्वाचनको लागि तयार भएको देखिँदैन। एमाले संसद पुनर्स्थापनाको एजेन्डा बोकिसक्यो, काङ्ग्रेस दुविधामा छ, अन्यलमा छ, माओवादी निर्वाचनमा छ, राष्ट्रिय स्वतन्त्र पार्टी पनि अहिलेसम्म आधिकारिक निर्णय गर्न सकेको छैन। दलहरूको कुरा गर्दाखेरि दलहरूको एउटै मत, एकरूपता, एउटै स्वर, एउटै बोली छैन। नागरिक समाज, बुद्धिजीवी भनिराखेका छन् प्रत्यक्ष निर्वाचित कार्यकारी आजको आवश्यकता हो। प्रत्यक्ष निर्वाचित कार्यकारी देशलाई चाहिएको छ। देशमा राजनीतिक स्थायित्व विकास र समितिको यात्रा अगाडि बढाउनु छ, भ्रष्टाचारलाई कारवाही गर्नु छ र जेनजीहरूको आन्दोलन दमन गर्नेलाई पनि कारवाही गर्नु छ। गौरीबहादुर कार्कीको नेतृत्वको जाँच आयोगले काम सुरु गरेको छ, अहिलेसम्म कसैलाई एक्सन लिएको छैन। उजुरीहरू पर्यो, त्यो उजुरी अहिले नेपाल प्रहरीको काठमाडौँ जिल्ला परिसरमा छ।
यस्तो अवस्था छ देशको अहिले। ताजा अपडेट। आज राष्ट्रपतिले पहिलो पटक दलहरूलाई बोलाउँदै हुनुहुन्छ जेनजी आन्दोलनपछि। राष्ट्रपति परामर्शमा हुनुहुन्छ, छलफलमा हुनुहुन्छ। राष्ट्रपतिको परामर्शले निकास दिन्छ त जेनजीहरूले राष्ट्रपतिलाई ज्ञापन पत्र बुझाए प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ भनेर। म भन्छु चारवटा कुरा गर्नुपर्छ, त्यसपछि म सुरेन्द्र केसीलाई दिन्छु। आज पहिलो वक्ता सुरेन्द्र केसी, त्यसपछि सुन्दरमणि दीक्षित। आज मेरो चारवटा एजेन्डा छ। नेपालको सञ्चार जगतलाई म पहिला अभिनन्दन गर्न चाहन्छु। नेपालको सञ्चार जगत खास गरी पछिल्लो समय सोसल मिडिया, तपाईहरूले यो देशमा परिवर्तन गर्नुभयो। तपाईहरूको कारणले सरकारले घुँडा टेक्यो, सरकार ढल्यो, जेनजीहरूको दिग्विजय भयो, युवाहरूले जिते। तर जितपछि आज हामी कुन अवस्थामा छौँ त? दोस्रो एजेन्डा, हामी सबै नेपालीको चाहना छ, 3 करोड नेपालीको चाहना स्वदेशमा विदेशमा बस्ने भ्रष्टाचारलाई कारवाही हुनु पर्यो। हाम्रो देश आज किन बनेन? भ्रष्ट नेताहरूको कारणले बनेन, भ्रष्टाचारलाई कारवाही भएन। हामीले बारम्बार बहस गऱ्यौँ रिपोर्टर्स क्लबमा। दोस्रो एजेन्डा, भ्रष्टाचारलाई खोइ कारवाही भएको, भ्रष्टाचारलाई खोइ अनुसन्धान गरेर जेलमा थुनेको, खोइ छानबिन भएको। म अख्तियार प्रमुख प्रेमनाले पनि भन्न चाहन्छु, तपाईँ पछिल्लो समय केही मुद्दाहरू दायर गर्न लाग्नु भएको छ विशेष अदालतमा भ्रष्टाचार विरुद्ध। अब ठुल्ठुला नेताहरूको फाइल खोल्नुहोस्, ठुल्ठुला काण्डहरूको फाइल खोल्नुहोस्, कसको नाम छ उनलाई मुद्दा दायर गर्नुहोस्। अब दोस्रो कुरा, तेस्रो कुरा के हो जनताले खोजेको? सुशासन हो, डेलिभरी हो, विकास समृद्धि हो, रोजगारी हो र जेनजी पुस्ताहरू सरकारमा जाने हो। म त भन्छु प्रधानमन्त्री सुशीला कार्कीलाई अब 4-5 वटा मन्त्री बनाउनु बाँकी छ। मैले भनेको थिएँ, यहाँ सुरेन्द्र केसी हुनुहुन्छ, मैले भनेको थिएँ सुरेन्द्र केसीलाई मन्त्री बनाउनुहोस्, इमान्दार मान्छे, एउटा बुद्धिजीवी, इन्टेलेक्चुअल फिगर। मैले भनेको थिएँ सुन्दरमणि दीक्षित जस्तो मान्छेलाई मन्त्री बनाउनु, तर उहाँले भन्नुभयो मन्त्री कहिले बन्दिनँ भन्नुभयो। होइन, कहिले बन्दिनँ भन्नुभएको छ तपाईँले, होइन मैले भनेको छु त, मेरो चाहना हो नि त। तर सुरेन्द्र केसी मन्त्री बन्नुको लागि योग्य मान्छे, तर सुन्दरमणि दीक्षितले भन्नुभएको छ म कहिले पनि मन्त्री बन्दिनँ, कहिले पनि। चौथो एजेन्डा, म लामो भाषण गर्न चाहन्न, राम्रो मान्छे चाहिन्छ क्याबिनेटमा भने है मैले, त्यसैले मैले सुरेन्द्र केसीको नाम लिएको। राम्रो योग्य स्वच्छ मान्छे चाहिन्छ क्याबिनेटमा, युवा पुस्ता चाहिन्छ, युवाको मन जित्ने चाहिन्छ, युवाको मनमा बस्ने चाहिन्छ, युवालाई साथ दिने चाहिन्छ, युवाहरूको चाहना अनुसार काम गर्ने चाहिन्छ, डेलिभरी दिन चाहिन्छ, एक्सन ओरिएन्टेड चाहिन्छ। 18 घन्टा काम गर्नुपर्छ, 18 घन्टा बिहानदेखि बेलुकासम्म। र चौथो एजेन्डा आजको, अब के गर्ने त, निकास के? आज जेनजी आन्दोलनको एक वर्ष के अरे एक महिना पुगेको छ, सरी एक महिना पुगेको छ र 24 गते सिंहदरबार जल्यो, सर्वोच्च जल्यो, संसद भवन जल्यो, राष्ट्रपति भवन जल्यो, निजी सम्पत्ति धेरैको नष्ट भएको छ। आज हामी सबै पीडामा पनि छौँ, त्यहाँ पनि छानबिन हुनुपर्छ।
जेनजी आन्दोलनको बारेमा चाहिँ मैले सुरुमा यसको 7वटा बुँदाहरूमा चाहिँ डाक्टर साहबले सूत्रबद्ध बोल्नु होला, छोटो बोल्नु होला पनि भन्नुभएको छ। त्यसकारण सुरुमा मैले जेनजीहरूको बारेमा 7वटा बुँदा चाहिँ भनेको थिएँ र ती 7वटा बुँदा अन्तर्गत उनीहरू चाहिँ परिलक्षित भयो भने विषय लक्ष्यमा पुग्छ भन्ने मैले तर्क राखेको थिएँ। त्यसमा पहिलो चाहिँ आइडियोलोजीको प्रश्न थियो, विचारको प्रश्न। त्यसपछि दोस्रो संरचनाको प्रश्न थियो, स्ट्रक्चरल प्रश्न। त्यसपछि तेस्रो नेतृत्वको प्रश्न थियो, लिडरसिपको प्रश्न। चौथो चाहिँ मार्गचित्रको प्रश्न थियो। त्यो चौथो अन्तर्गत तीनटा क ख ग मैले राखेको थिएँ। एकमा अन्तरिम सरकार, दुईमा अन्तरिम संविधान, तीनमा निर्वाचन। यो 7वटा बुँदा अन्तर्गत जेनजीहरू गयो भने चिज लक्ष्यमा पुग्छ, होइन भने भन्न सक्दिनँ भन्ने मेरो कुरा थियो। तर ती कुनै पनि कुराको सम्बोधन भएन।
एकैचोटि अन्तरिम सरकार बन्यो। अन्तरिम सरकार बन्दाखेरि जेनजी समूहको नेतृत्व त्यहाँ देखिएन। सुरुमा अब निकै पाको उमेरको पूर्व प्रधान न्यायाधीशलाई प्रधानमन्त्रीको रूपमा ल्याइयो। यसले किनभने मर्निङ सोज the days भन्छ, यसले लक्ष्यलाई ठिक ठाउँमा पुर्याउँदैन कि क्या हो भन्ने आशंका भयो। तर सुशीला कार्कीमाथि विवाद गर्नु राम्रो हुँदैन भन्ने हिसाबले ल यो भइगयो ठिकै छ, तर दुईजना जो तत्पश्चात उहाँले मन्त्रीमण्डल विस्तार गर्नुभयो त्यहाँ चाहिँ जेनजी आउनु राम्रो हुन्छ भने मैले, त्यहाँ पनि त्यो कुरा भएन। न त्यो युवा समूहको भयो न जेनजीहरू भए, त्यो पनि भएन। फेरि मन्त्रीमण्डल विस्तार भयो, त्यो विस्तार हुँदाखेरि पनि त्यही कुरा भयो। लास्टमा प्रधानमन्त्रीले सम्बोधन गर्ने क्रममा के भन्नुभयो भने जेनजीहरूले जे मागहरू उठाएका छन् ती मागहरू मेरो कार्यक्षेत्रभित्र पर्दैन। भने त कथाको अन्त्य भइगयो नि त, के बाँकी रह्यो? यहाँ सब डिस्कसन किन गर्नु पर्यो? सरकार बनाएको थियो जेनजीले, सरकार आयो संविधानभन्दा बाहिरबाट, अब प्रधानमन्त्री भन्छ संविधानभन्दा बाहिर म जान सक्दिनँ, जेनजीहरूलाई केही कुरा चाहिएको भने संवैधानिक प्रक्रियाबाट आउनु, निर्वाचनमा जानु, संविधान संशोधन गर्नु, जे चाहेको त्यो कुरा गर्नु भनेपछि यहाँ कुन चाहिँ कथा भन्न बाँकी रह्यो त? अब यहाँ केही भन्न बाँकी जस्तो मलाई लाग्दैन। तर यी कुनै पनि कुराहरू भएनन्। जहाँसम्म मन्त्रीमण्डलमा सुरेन्द्र केसी जाने अथवा को जाने भन्ने कुरा छ, नेपालमा नियुक्तिका चार आधार हुन्छन् मैले भनेको छु। त्यसमा पहिलो नाता, दोस्रो पैसा, तेस्रो व्यभिचार, चौथो बाह्य। कुनै पाँचौँ कारणले कुनै व्यक्तिको नियुक्ति भएको छ भने त्यो हेड पिउन भए पनि हुन्छ। मलाई यो हेड पिउन चाहिँ कसले नियुक्ति भयो भनेर मलाई सोध्नु, म त्यसको जवाब दिइदिन्छु। र मैले के आशंका व्यक्त गरेको थिएँ भने यो चोटि पनि त्यही हुने हो कि। पछिल्लो चोटि चाहिँ म के सुन्दैछु भने परराष्ट्र मन्त्रालय खाली छ, त्यसमा बालेन शाहको भिनाजु आउनेवाला हुनुहुन्छ भनेपछि त केही बाँकी रहेन यहाँ। अब ऋषि धमला सुरेन्द्र केसी भन्नुहुन्छ, बालेन शाह मेरो भिनाजु भन्नुहुन्छ, यो पनि सिद्धियो। अब अन्तिम बुँदा छ, अब के गर्ने त, निकास के हुन्छ भनेर। अथवा त्योभन्दा पहिला भ्रष्टाचारको पनि अलिकति कुरा गरौँ न। भ्रष्टाचार पनि यो जेनजी आन्दोलनको महत्त्वपूर्ण एउटा मुद्दा थियो भनेर मैले सुनेको हो। तर मेरो विचारमा नेपाली समाज आफै एउटा भ्रष्ट सोसाइटी हो। यो सोसाइटीमा भ्रष्टाचार मुद्दा हुन सक्दैन, किनभने प्रत्येक दोस्रो मान्छे भ्रष्ट छ यो देशमा। किनभने त्यो नगरिकन पेटै पाल्न सकिँदैन कसै काहीँ कुनै पनि क्षेत्रमा, चाहे त्यो वकालतको क्षेत्रमा जाउँ, चाहे त्यो बौद्धिक क्षेत्रमा जाउँ, चिकित्साको क्षेत्रमा जाउँ, मिडियाको क्षेत्रमा जाउँ, जहाँसुकै जाउँ, तपाईँले के भ्रष्टाचार गर्नुपर्छ कि जोगी बनेर बस्नुपर्छ? भ्रष्टाचार गर्ने हो भने तपाईँको बिल्डिङ ठुलो हुन्छ, तपाईँ दोहोरिया तेह्रिया मन्त्री हुनुहुन्छ, तपाईँले अरू पनि गर्न सक्नुहुन्छ। त्यो गर्नु भएन भने सुरेन्द्र केसीको जस्तो हालत हुन्छ। अब तपाईँ कुन बाटोमा जाने त्यो आफ्नो छनौट हो। यो चोटि पनि त्यो कुरा हुन त्यति सहज छ भन्ने जस्तो मलाई लाग्दैन। त्यसपछि म अन्तिम बुँदामा आउँछु, अबको निकास के हुनसक्छ त? अब जेनजीको कुरा त केही पनि पुरा हुन्छ भन्ने मलाई लाग्दैन अबको अवस्थामा, किनभने आफ्नो मागहरू छोडेको जेनजी आफैले हो। जेनजी सरकार बन्नुभन्दा पहिला यसको टिओआर बन्नु पर्थ्यो। त्यो टिओआर अन्तर्गत अघि मैले भनेका 7वटा बुँदाहरू आउनु पर्थ्यो र जो प्रधानमन्त्री हुने हो त्यसलाई सोध्नु पर्थ्यो, हाम्रो टिओआर यो छ, यो टिओआर भित्र रहेर तपाईँ मुलुकको सेवा गर्न, जेनजीको मार्गदर्शन गर्न तत्पर हुनुहुन्छ कि हुनुहुन्न? पहिलो प्रश्न उहाँहरूले सुशीला कार्कीलाई नै सोध्नुहुन्थ्यो। अब सुशीला कार्कीले अँ हो यो म 7वटा गर्न सक्छु भनेको भए उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसपछि अर्को प्रश्न म भए ठाउँमा आउँथ्यो, म त हात उठाइहाल्थेँ, डाक्टर सुन्दरमणि देखाइदिन्थेँ। डाक्टर सुन्दरमणि दीक्षितले हुन्छ म गर्छु भन्नुभयो भने म पछाडिबाट ऋषि धमला लगायत सहयोग गर्थ्यौँ, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, जेनजीका मागहरू पुरा हुन्थे। अर्को बाटो त्यो थियो, त्यो पनि छोडियो। ती कुराहरू विचार विमर्श नै नगरिकन, किनभने नेतृत्वको जुन मैले तेस्रो बुँदा भनेको छु, त्यहाँ जेनजीको नेताको त्यसको नेतृत्वको भन्ने कुरा पनि मलाई लाग्छ अहिले पनि हामी कोही भन्न सक्दैनौँ। 3-4वटा समूह छन् भन्ने अहिले सुनिन्छ, 2-3 जना मान्छे देखा परेका छन्, उनीहरू जेनजी हुन् कि होइनन् भन्ने कुरामा पनि द्वन्द्व छ, विवाद छ।
मुख्य कुरा चाहिँ के भने सर्वसम्मत जेनजी नेतृत्व त्यहाँ पनि छैन। अब यदि त्यो हो भने यो नयाँ कुरा त भएन, किनभने यही कारणले नेपालको राजनीति यहाँ आइपुगेको छ। मै हुनुपर्छ भन्ने कुरा त पछिल्लो पटक केपी ओलीले फेरि भन्नुभएको छ र त्यसलाई अझ एक्सेलरेट गरेर के भन्नुभएको छ भने म बाँचुन्जेल म यही हुन्छु भन्नुभएको छ। त जेनजीमा पनि त्यही कुरा आयो। सानो एउटा विराटनगरको परवेश दाहाल भन्छ मै हुँ त्यसको नेता, राज ढुङ्गाना भन्छन् मै हुँ, सुदन गुरुङ त महानायकै भइहाले। अब भनेपछि यस्तो खालको त यहीँ थियो नि अलरेडी। केपी ओली यहीँ थिए, वामदेव यहीँ थिए, शेरबहादुर यहीँ थिए, उनकी स्वास्नी यहीँ थिए, उनको सम्धि यहीँ थियो, सालो यहीँ थियो, दलाल यहीँ थियो, बिचौलिया एभ्रिथिङ यहीँ थियो, केही पनि कमी थिएन। त यही प्रवृत्तिको पुनरावृत्ति हो भनेदेखि जेनजी आन्दोलनको औचित्य केही हुँदैन। अब यो भन्यो भने फेरि घरमा आगो लाग्ने हो कि अहिलेको नयाँ प्रवृत्ति आइलागेको छ, बल्ल बल्ल एउटा झुप्रो बनाएको छ, त्यसमै आएर एउटाले आएर आगो झोसिदियो भने फेरि कहाँ जाने? बोल्न पनि सकिँदैन। नबोल्नु ऋषि धमला आज पनि सुरेन्द्र केसी, भोलि पनि सुरेन्द्र केसी भन्नुहुन्छ, फेरि बोल्नै पर्यो। आयो यत्रो मिडिया हुन्छ यहाँ, अब के शीर्षक राख्ने हो फेरि थाहा छैन। सुरेन्द्र केसीले जेनजीको धज्जी उडायो भन्ने हो कि केपी ओलीको गुणगान गायो भन्ने हो, केही ठेगान छैन। यो छ अवस्था। त्यसकारण म अन्तिम बुँदामा आउँछु। यो सबै परिदृश्यलाई हेर्दाखेरि के वे आउट हुन सक्छ त, भविष्यको मार्गदर्शक दिशा के हुन सक्दछ त भन्दा अब आज अघि धमलाजीले पनि भन्नुभयो राष्ट्रपतिले थाल्नु भएको छ विचार विमर्श। अहिले प्रधानमन्त्रीले यो संविधान अन्तर्गत मैले शपथ खाएको भन्नुहुन्छ, त्यो हो भने राष्ट्रपतिले विचार विमर्श गर्ने संविधान त हैसियत राख्नुहुन्न, उहाँले यो काम गर्नुहुन्न। यो काम अहिले अन्तरिम सरकारले नै गर्नुपर्छ र प्रधानमन्त्रीले नै गर्नुपर्छ। प्रधानमन्त्रीले दलहरूसँग संवाद गरेको विषयवस्तुको ब्रिफिङ राष्ट्रपति कहाँ प्रस्तुत गर्न सक्नुहुन्छ, यो उहाँको कर्तव्य पनि पर्छ। तर राष्ट्रपतिले पहल कदमी लिने भनेको फेरि पुरानो दलका मान्छे टाउको उठाए यिनीहरू ठोक्नुपर्छ भन्ने विचार आउँछ फेरि त्यहाँ, यो उपयुक्त हुँदैन। त्यसकारण प्रधानमन्त्रीले नै अग्रसर भएर दलहरूसँग संवादको प्रक्रिया थाल्नुपर्छ, जेनजीहरूलाई विश्वासमा लिनुपर्छ। तीनटा मन्त्रालय बाँकी छन्, ती तीनटा मन्त्रालयमा जेनजीहरूकै त्यही समूहका 23 वर्ष 21 वर्षका यो 27 मुनिका यहाँ सबभन्दा सानो जो छ हो त्यो उमेरका टाइपकालाई चाहिँ बनाइदिनुपर्छ र उनीहरूले नै भन्नुपर्छ उनीहरू के चाहन्छन्। हामी त भनेका भनेछौँ, बोलेका बोलेछौँ, हामीले चाहिँ समाजलाई चिन्न सकेका रहेनछौँ नि त। समाजले के चाहन्छ, मान्छे के चाहन्छ भन्ने कुरा त हामीले व्यक्त गर्न सकेका रहेनछौँ। त्यसो भने जेनजीले चाहिँ के सोचेको छ त यो देशको बारेमा, यो देशको भविष्यको बारेमा? सिंहदरबार कसरी बनाउने सोध्छ ऊ? उसले आगो लगाएको होइन भने कसले लगाएको त्यो आगो? सर्वोच्च अदालतले न्याय समयमा दिँदैन थियो। यी अधिवक्ता नै आउनु भएको छ, सबभन्दा ठुलो अधिवक्ता अझ अहिले पछि उहाँले पनि भन्नुहोला। सर्वोच्च अदालतले नेपालको न्यायिक प्रणाली एकदमै प्रक्रियामुखी थियो, त्यसमा घुसपेस सबै कुराहरू हुन्थे, समयमा फैसला पनि हुँदैन थियो। तर त्यो बिल्डिङको त केही दोष थिएन नि त, त्यहाँभित्रका अभिलेखहरूको महत्त्व त जुग जुगसँग हामीलाई आवश्यक पर्थ्यो नि त। सिंहदरबारभित्र बस्ने पदाधिकारीले बेइमान गरेका थिए होला, न्यायाधीशलाई नै गोदेको भए पनि हामी केही भन्ने थिएनौँ, किनभने तिनीहरू भ्रष्ट थिए, पार्टिसनको आधारमा त्यहाँ जान्थे। तर 7 सालदेखिको डकुमेन्ट त्यहाँभित्र थियो। अब त हामी बुङ्गा भयौँ, हामीसँग केही पनि छैन। सिंहदरबारभित्रको अन्तर्य पनि केही पनि बाँकी रहेको छैन। साउथ एसियाको सबभन्दा राम्रो संरचना भनेको स्वास्थ्य मन्त्रालय थियो, त्यो पनि रहेन। प्रदीप पौडेललाई जति नै सजाय दिएको भए पनि हुन्थ्यो नि त, स्वास्थ्य मन्त्रालयको के त्रुटि थियो र त्यो संरचनाको, त्यो पनि रहेन। देखाउन लायक भनेको त्यही एउटा सिंहदरबार थियो, अब त्यो पनि हामीसँग छैन। अब बाँकी के छ त? भाटभटेनी अलिकति दिएको थियो, त्यो पनि छैन। चन्द्रागिरीको जुन थियो त्यो पनि देखाउन लायक थियो, अब त्यो पनि रहेन। के बाँकी रह्यो त अब भन्दा मेडिसिटी, माथिको ग्रान्डी, यो चौधरीको के अरे यो नर्विक, यो तिनवटा रह्यो। त्यसपछि एउटा युनिभर्सिटी रह्यो। जेनजी सेकेन्ड गरौँ, यो चारवटा पनि सिद्ध्याइदियो, कथाको अन्त्य हुन्छ। यही हो त हामीले चाहेको, तर भइराखेको यही छ। आक्रोश थियो होला, रिस थियो होला, सबै कुरा थियो, त्यो मसँग पनि थियो, अरूसँग पनि थियो, तर संरचनाको त केही दोष थिएन नि त। त्यसकारण यो जुन कुरा हामीसँग भइराखेको छ, यसको पुनर्निर्माण गर्नको लागि पनि भ्रष्टाचारको अघि कुरा आइरहेछ। मेरो यो अन्तिम बुँदा हो, डाक्टर साहबले छोटो पनि भन्नुभएको छ। भ्रष्ट नेतृत्व अब 5-7 अरब चाहिँ थियो त्यहाँ देउपाकोमा भन्ने छ, कति थियो, प्रचण्ड कहाँ कति थियो, केपी ओलीसँग कति छ, अरू मन्त्रीहरूसँग कति छ, त्यहाँबाट जति पनि भ्रष्टाचार गरेको पैसा हो त्यो पैसालाई राष्ट्रियकरण गरेर जति पनि विध्वंस भएको छ त्यसको पुनर्निर्माण, योभन्दा अर्को उपायबाट त्यसलाई हामी पुनर्निर्माण गर्न सक्दैनौँ। र उनीहरू भ्रष्ट भए भनेर हामीले जेनजी आन्दोलन गरेको हो भनेदेखि त्यहाँबाट त्यो हामीले उपर गरेनौँ भनेदेखि जेनजी आन्दोलनको औचित्य पनि फेरि पुष्टि हुँदैन। यो आन्दोलनको पुष्टिका लागि पनि हामीले त्यो काम गर्नुपर्छ। यति हामीले गर्न सक्दाखेरि हामी एउटा बाटो लिन सक्छौँ, होइन भने रणबुल्ल र अप्ठ्यारोमा हामी पर्छौँ, असुरक्षा र अशान्तिको स्थिति बढ्छ र हामीलाई थप चुनौती हुन जान्छ। यसबाट बच्नको लागि यति उपाय गऱ्यौँ भने त्यो अहिलेको लागि राम्रो हुन्छ।
जेनजीको आन्दोलनको जो दिन डाक्टर सुरेन्द्र केसीसँग मैले फोनमा कुरा गरेको थिएँ। मैले भने सुरेन्द्रजी यस्तो आन्दोलन हुँदैछ, तपाईँले पनि त्यही मुद्दा उठाउनु भएको छ, मैले पनि बार बार त्यही उठाएको छु, मुलुकलाई कसरी अगाडि बढाउने भनेर। एउटा विद्रोह एउटा समूहले गर्न गएको छ, त्यो एकदम राम्रो हो, हामीले समर्थन दिनुपर्छ भनेर उहाँले भन्नुभयो डाक्टर साहब र म त त्यहाँ जान्छु भने मैले माइतीघर मण्डलामा। उहाँले भन्नु मलाई डाक्टर साहब हामीलाई त निषेध गरिरहेछ, त्यो सुन्छु म, हामीले त नआउनु न भनेको छ, कसरी जाने, अरू कोही साथीहरू पनि नजाने भनेका छन् भन्नुभयो। मैले सुरेनजी म त जान्छु, तपाईँ पनि आउनुहोस्। उनले साथ हामीले दिन पर्यो र हामीले उनीहरूलाई चाहिँ नि समर्थन जनाउनै पर्छ, हामीलाई नबोलाउलान् तर यो त मुलुकको कुरा हो भन्दाखेरि उहाँले भन्नु डाक्टर साहब म आएँ भनेर भन्नुभयो। हामी उहाँ आउनुभयो आफ्नो घरतिरबाट, म गएँ मेरो घरतिरबाट। म माइतीको मण्डला पुगेर म अब त जुलुसमा जाने कुरा थिएन, त्यहाँ बसेँ 1.5-2 घन्टा बसेँ। सुरेन्द्रजी पनि आउनुभएछ, तर बाटोमा चाहिँ उहाँलाई चाहिँ त्यो भिड थिचल्न सक्नु भएन सर। रिजल्ट के भयो भनेदेखि हामी दुइटाको भेट चाहिँ नि भएन, तर हामी दुइटाको उद्देश्य एउटै थियो, जेनजीको आन्दोलनलाई समर्थन चाहिँ दिनुपर्छ। यो हामी चाहिँ नि अब बुढाहरू नआउने भन्दैमा या युवाहरूले गएर के हुन्छ भने होइन कि एउटा समूह अचानक निस्किदियो, हामीले सोच्दै नसोचेको बेलामा निस्किदियो। हामी नै भन्दै थियौँ कि विद्रोह चाहियो, केही त गर्न पर्यो। यी पोलिटिकल नेताहरूले त हामीलाई खत्तम पारे, 62 यता त हामी खत्तम नै भयौँ, देश खोक्रो भयो, म्यान पावर पलायन भइसक्यो, ऋण टाउकोमा डुबे थोपरिसकेको छ, बाँकी के कल कारखाना चल्दैनन्, खेतमा किसानले मल पाउँदैनन्, स्टुडेन्टहरूले पढ्न पाएका छैनन्, स्तरीय शिक्षा छैन, केही त गर्नु पर्ने भन्दाखेरि अचानक जेनजी भन्ने एउटा समूह निस्केर भ्याङ्ग चाहिँ नि ज्वालामुखी फुरेको जस्तो निस्क्यो। कसैले पनि अनुमान गरेका थिएनन् र अगर पोलिटिकल पार्टीहरूले अनुमान भएको थियो भने यो जेनजीको आन्दोलन त्यो दिन त्यो रूप लिन पनि सक्दैन थियो, उनीहरूले त्यहाँ च्यापचुपै पार्थे, तर अचानक आइदियो। त्यसमा उहाँ पनि फस्नुभयो एक ठाउँमा, म पनि एक ठाउँमा बसेँ। न यो त हामीले समर्थन दिन गएका थियौँ किन हामीलाई लागेको थियो कि अब देशलाई निकास चाहिँ चाहियो, तर हामी सबैलाई भयङ्कर धोका भयो। तपाईँ जुन यो सञ्जालले, यो युट्युबहरूले, टिभीवालाहरू, मिडियाले जे गर्नुभयो, तपाईँहरूकै यसमा धेरै ठुलो हात छ। नेपाललाई आज कमसेकम देखाइदिने जनतालाई चाहिँ हामी कुन अवस्थामा छौँ भनेर र के गर्नुपर्छ भनेर तपाईँहरूले गरेको थियो। तपाईँहरूमाथि धोका भयो, हामी जस्तो मान्छेमाथि धोका भयो, राष्ट्रमा धोका, कहाँ कहाँबाट धोका भयो त्यो बताउँ। म धोकै धोका कुरा गर्छु भाइ तपाईँहरूलाई। नम्बर 1, राष्ट्रपतिले त्यो दिन भागिसकेका राष्ट्रपति भागिसकेका थिए, बाध्य भएर उनले राति त्यहाँनिर शपथ ग्रहण गराउन गए, त्यो पनि आर्मीको आडमा शपथ ग्रहण गराए। त कस्तो चलाकी, कस्तो धोकासँग गरे भनेदेखि यत्रो जेनजीको त्यो आन्दोलन टाइममा त देश भयङ्कर अवस्थामा थियो, अस्तव्यस्त थियो। त्यसमा चाहिँ गए चाहिँ उनले जो शपथ ग्रहण गराए, के गरे भनेदेखि पुरानै संविधान टेकेर गरिदिए। कुन चाहिँ नि यस्तो विद्रोह रेभोल्युसन अघिल्लो संविधान टेकेर गरिन्छ? कुन चाहिँ नि 46 सालमा पञ्चायतको टेक्या हो, 62मा चाहिँ 46को टेक्या हो? तुरुन्तै अन्तरिम संविधान हुन्छ या हुन त्यसको आधारमा अगाडि बढिन्छ। नम्बर 1, राष्ट्रपतिले दिनसम्म धोका दिए। प्रधानमन्त्री सुशीला कार्की त्यत्रो चाहिँ नि त्यत्रो जानकार चिफ जस्टिस भएको मान्छे, उहाँले भन्नु पर्दैन तपाईँले मलाई शपथ के को आधारमा दिलाउँदै हुनुहुन्छ? मैले त अगाडि त मैले काम गर्नु छ, जेनजीको मुद्दा लिएर आएका छन्, म प्रधानमन्त्री बन्ने हो भने त संविधानले मलाई बनाएको होइन, मलाई बनाएको जेनजीको आन्दोलनले। त यो जेनजीको नै तेरो मेरो लोयल्टी हुनुपर्छ, वफादारी त हुन्छ, उनको मुद्दा मैले गर्नुपर्छ।
मलाई कुन आधारमा तपाईँ कस्तो किसिमको शपथ खुवाउनुहुन्छ भन्नुपर्छ पऱ्यो नि त्यो। सो खुसुक्क सुशीला कार्की पनि त्यस्तो जानकार, त्यस्तो चाहिँ नि जानेको कानुन र ल उहाँले चाहिँ खुसुक्क चाहिँ अघिल्लै संविधानको आधारमा उहाँले शपथ खाइदिनु हो। क्या हो यो? उहाँ कसले आज साथ त्यो संविधान नै भएको भए जेन्युनली उहाँले कहिले प्रधानमन्त्री पाउनुहुन्थ्यो? चान्सै थिएन। उहाँ कुनै दलको नेता पनि भएन, पाउनुहुन्थेन, त लिइदिनु भयो। उहाँले कुनै पनि ग्यारेन्टी नदिकन उहाँले प्रधानमन्त्री लिनुभयो। अब दोस्रो धोका त्यहाँ प्रधानमन्त्री सुशीला कार्की भयङ्कर धोका दिइन्। नम्बर 3, अब नम्बर 3 जेनजीको केही समूह त्यहाँ गएर खुट्टैमा ढोकिदियो सुशीला कार्कीको र त्यस्तो शपथ ग्रहण खाँदाखेरि एक शब्द यिनीहरूले बोल्ने चाहिँ हाम्रो मुद्दाको सम्बोधन हुनुपर्छ। तपाईँ प्रधानमन्त्री हुनुभएको छ, हाम्रो मुद्दाको संविधान सम्बोधन तपाईँले गर्ने कि नगर्ने, त्यो नगर्ने हो भनेदेखि हामी एक्सेप्ट गर्दैनौँ, नै खुट्टामा रोकेर ढोकिदिए। तेस्रो धोका, चौथो धोका जेनजी। अघि सुरेनजीले भन्नुभयो नि, को नेता पनि थाहा छैन, समूह समूह छन्, कोसँग कुरा गर्ने त्यो पनि थाहा छैन। म मैत्रीको मण्डलामा त्यो दिन उभिँदाखेरि म भन्न गएको थिएँ तिनवटा कुरा। तपाईँलाई धेरै धन्यवाद छ यो विद्रोह गरिदिनु भएकोमा। नम्बर 2, तपाईँलाई अगाडिका शुभकामना दिन आएको छु। तेस्रो कुरा, घुसपैठ भयङ्कर हुन्छ, तपाईँलाई बदनामी गराउँछन्, दल सबै तपाईँमाथि लाग्छ, होस गर्नुहोस् भन्न गएको थिएँ। किन तपाईँहरूमा जोस देखियो, होस चाहिँ नि देखेन भन्न गएको थिएँ, म भन्न पाइनँ। भनेपछि त्यहाँ जेनजीको चाहिँ किनभने त्यहाँ नेतृत्वमै पाइनँ। बस उभिँदाखेरि त त्यो माओवादीको समूह रे, त्यो चाहिँ नि बालन शाहको समूह रे भन्छन् मलाई त्यहाँ त गदाखेरि नेतृत्व गर्नै छैन। अनि अहिले म सुन्छु 3 4 5 6 फ्याक भइसकेका छन्, तिनले पनि को थियो नेतृत्व के भने सञ्जालबाट चाहिँ आउनुहोस् आउनुहोस् आउनुहोस्, हामी विरोध गर्छ मन्त्रालयमा भन्दै 17,000 मान्छे माने उनीहरू विचार गराएकै थिए 17,000 आउँछ भनेर, यहाँ त 60-70 हजार पुग्दै कन्ट्रोल गर्न सकेनन्। सो त्यहाँ पनि हामीलाई धोका भयो। अरू हेर्नु, यति ठुलो विद्रोह गर्दाखेरि कति प्लान गर्नुपर्छ, कति तालिम दिनुपर्छ, घुसपैठ हुन्छ भनेर त्यहाँ भिजिलेन्टीहरू राख्नुपर्छ आफ्नो बचाउ गर्नुको लागि। केही पनि युवाहरूको, म त्यहाँ बस्दा बस्दै स्कुलै विद्यार्थीहरू बिचराहरू युनिफर्ममा छन्, कलेजका किताब च्यापेका छन्, त्यस्ता त्यस्ता व्यक्तिहरू त्यहाँ आएका थिए। उनले त प्रिपेयर गरेर होइन, हाँस्दै खेल्दै ठट्टा गर्दै आएका थिए। अब त्यो समूहमा घुसपैठ यसरी भएको थियो, दलीय पनि घुसपैठ भएको छ, डाँका चोर फटा लुच्चा सबै भएको छन्। र नत्र भने त्यति छिटो आन्दोलनमा यति आगलागी कहीँ हुन्छ? पहिली बार प्रिपेयर नभइकन अलिकति हो यो समूहमा पसेर हामीले जे पनि गर्न सक्छ भनेर, नत्र भने कसको हातमा त्यो आगो लाउने कुरा हुन्छ? हुँदैन। त्यो त मोलोटोभ ककटेल हो, त्यो मोलोटोभ ककटेल भन्छ त्यसलाई। त्यो रक्सीको बोतलमा चाहिँ त्यो आगो हाले हुन्छ, त्यो कसले ल्याउँछ? ल्याउँदैन नि। कसरी आयो त्यो सबै भन्दाखेरि धोका भयो हामीलाई। जेनजीको आन्दोलनले पनि धोका दियो। र अहिले गएर सबै हेऱ्यो भने त हात्ती आयो हात्ती आयो फुस्सा, उनको चाहिँ नि त्यो 7 बुँदेमा कतै पनि छैन कि चुनावमा जाने त कतै पनि छैन। तर हाम्रो प्रधानमन्त्री सोझै भनिदिनु भयो पहिलो उसमा चाहिँ मेरो सरकार चुनावी सरकार, म अरू केही पनि गर्न सक्दिनँ, शासकीय स्वरूप पनि चेन्ज गर्न सक्दिनँ, के पनि। त्यो के खान बनायो त प्रधानमन्त्री? त्यो बेला चाहिँ जेनजीले तत्काल चाहिँ नि उनलाई घेरेर चाहिँ नि त्यस प्रधानमन्त्री गेट आउट भन्न सक्नु पर्थ्यो। अब मुद्दै सम्बोधन नगर्ने, यत्रो आन्दोलन, यति मान्छे मरे, यत्रो विध्वंस, फाइदा के भयो त? यो उही प्रचण्डले त 17,000 मान्छे मारेर आए, फाइदा के भयो त हामीलाई जनयुद्धको? यस्तो धोका दिन पाइन्छ? आज के फेरि के नाक मुखले त्यहाँ जेनजी भन्छ, आज फेरि हामी चाहिँ नि विद्रोह गर्छौँ। के विद्रोह 10 वर्षमा हुनसक्छ? हामीले 36 सालमा विद्रोह गरेर नेक्स्ट विद्रोह भयो 46 सालमा, हामी सडकमा 46 सालमा उत्र्यौँ, अनि त्यो भयो 56 साल 57 सालमा आयो, 57मा उत्र्यौँ, हामी 62मा आइपुग्यौँ। के यो विद्रोह यत्रो ठुलो विद्रोह 5-5 दिनमा 10-10 दिनमा हुनसक्छ? कि के कुरा गरे यो? जब चाहिँ तातै सरकार आफ्नो थियो, तर एउटा पनि मन्त्री त्यहाँ छैनन्, जेनजीको एउटा व्यक्ति पनि गइदिएन। सुने के भनेदेखि उनले भर गरे बालन शाहमाथि, बालनको त दुलो सोझ्यो, उसले त प्रधानमन्त्री आफ्नो हालिदियो, उसले नै समर्थन गरे, आफ्नो मान्छे गृहमन्त्री बनाइदियो, सिद्धियो। अब इलेक्सनमा जाँदाखेरि त बालन शाहको त बोला बोला।
होइन फाइदा। अगर जेनजीको यो आन्दोलनमा कसैलाई फाइदा भएको छ भने यो व्यक्ति बालन शाहलाई फाइदा भएको छ, अरू कसैलाई फाइदा भएको छैन। देश विध्वंसमा गयो, खत्तम भयो, पोलिटिक्स अस्तव्यस्तै भयो, हामीले के पनि पाएनौँ। तर बालन शाहले पाए चाहिँ नि उनीहरूले गृहमन्त्री पाए र प्रधानमन्त्री आफ्नो। हेर्नु त बेमानी। त्यसपछि गएर जब प्रधानमन्त्रीले भने म के पनि गर्न सक्दिनँ, चुनावी सरकार त चुनाव ओके, चुनावी सरकारले कुन किसिमको चुनावमा जाने त? यो जेनजीको आन्दोलन त यो कम्प्लिट आमूल परिवर्तनको लागि थियो। भ्रष्टाचार आउट, यो अहिलेको पोलिटिक्स स्थिति आउट, संविधान टोटल उनीहरूले भनेको छ पुनर्लेखन नै हुनुपर्छ भनेका थिए। र उनी जाने केमा? चुनावमा। के को लागि? पुरानै संविधान टेकेर, पुरानै संसदको लागि, पुरानै दलहरूको लागि, पुरानै ती कुहिएका नेताहरूको लागि उनलाई कर्ज प्रतिबन्ध नलगाइकन चुनावमा जान दिएपछि पैसा उनीसँग, गुन्डा उनीसँग, बुथ क्याप्चर उनीहरूसँग, प्रशासन उनीहरूसँग, उनी जित्दैनन्। हेर्नुहोस्, अब हेर्नु होला, यही हिसाबले चुनावमा गइयो भनेदेखि त्यही नेताहरू सबै चुनेर आउँछन्, तपाईँलाई पनि खत्तम पार्छन्, हामीलाई पनि खत्तम पार्छन्। किनभनेदेखि प्रतिशोध गर्छन्, अब सबैले गर्छन्। सुरेन्द्र केसी पनि खत्तम हुनुहुन्छ, म पनि खत्तम, तपाईँहरूको पनि। अब त उनीहरूले यो मिडियालाई त खत्तम नै पार्छन्, किनभने त्यो त सङ्केत देखिसकेको छ। भनेदेखि यस्तो अन्यलको अवस्थामा चाहिँ आज हामी पुऱ्याए पनि यो पनि कहीँ हुन्छ? यत्रो रेभोल्युसन, अद्वितीय संसारको रेभोल्युसन कहीँ नभएको, सत्ता प्राप्तिको लागि नै थिएन यो त, शुद्धिकरण थियो। सारा मुलुकको चाहिँ नि यो गनाएको मुलुकमा चाहिँ शुद्धिकरणको लागि थियो, सत्ता प्राप्ति हुन गयो। अनि मैले भनेको थिएँ यस्तो हो भने युवाहरूलाई उनीहरूले जानेका छैनन्, सिक्न पर्यो। मैले भनेको छु मिडियामा कि सुरेन्द्र केसी जस्तोलाई सोध्नुहोस्, अरू पनि छन् यस्ता धेरै छन्, त सोध्नुहोस् कसरी अगाडि बढ्ने। तपाईँलाई थाहा छैन, तपाईँले सत्ता प्राप्तिको लागि गरेको होइन, शुद्धिकरणको लागि थियो। अचानक सत्ता प्राप्तिमा गयो, सत्ता त पाउनुभयो, अरूले पो सत्ता क्याप्चर गरे, तपाईँ केही पनि हिस्सा बुढी किच्च दाँत भइदियो। उनीहरूले एउटा पनि मन्त्री छैन। हेर्नुहोस्, मैले पनि त्यसपछि भइगयो, तपाईँको जतिवटा जो मन्त्री आए पनि अब तपाईँले आफ्नो 3टा या 4वटा आफ्नै जेनजी हाल्नुहोस् त्यहाँ, अर्को नभए पनि आफ्नो मुद्दालाई बचाउनुको लागि। यहाँ सुशीला कार्की खत्तम गरिसके नि तपाईँहरूको मुद्दा, तपाईँहरू जानुहोस् त्यहाँ। त्यति मात्रै होइन, आर्मीको 2जना आर्मीले मनोनित गरेको 2जना त्यहाँ राख्नुहोस्। आर्मीको मान्छे भन्दैन, सिभिलियन भए पनि हुन्छ, उनको पनि लिनुहोस्। किन अब अहिले आर्मीलाई साथमा नलिई हुँदै हुँदैन, किनभने अब देश यस्तो खराब अवस्थामा छ, यस्तो चाहिँ नि सुरक्षाको समस्या परेको छ। आर्मीले पनि सुरक्षाले पनि त्यही भनिसक्यो। हामी अहिले आर्मीलाई डेफिनेटली मन्त्रीमण्डलभित्र नघुसाए पनि उनको प्रतिनिधित्व गरिकन त्यहाँ डिफेन्स मिनिस्टर नै आर्मीबाटै मनोनित मान्छे गएर आर्मीलाई टोटल कन्ट्रोल गरेर शान्ति सुरक्षा हामीलाई चाहिएको छ। यो अहिलेको मन्त्रीमण्डल त्यो दिन सक्दैन, मैले देखिसकेँ। अब हेर्नु, जेनजीको आधारमा यो क्याबिनेट बन्यो। हिजो जेनजीकै व्यक्तिहरू माइतीघर मण्डलामा चाहिँ गएर आन्दोलन गर्दाखेरि समातेर लगे। यही सरकार उनले बनाएको सरकार भन्दा उनले बनाएको सरकार भनेको थियो, 45जनाले समातेर लगे। यो कहाँको न्याय हो? यो पनि कहीँ न्याय हुन्छ? अब कसरी खत्तम पारे यो अहिले जेनजीको आन्दोलन। अब अगाडि के गर्ने भने म आउँछु, अगाडिमा के गर्ने भनेदेखि अरू हामी चुनावमा कुनै हालत जाने होइन। यही संसदीय व्यवस्था, यही संसदको लागि, त्यही पार्टीहरूको लागि, त्यही कुहिएका नेताहरूको लागि जाने हो भनेदेखि यो चुनाव कुनै हालतमा हुन सक्दैन। तर एउटै हो नि, हामीले 60 वर्ष 70 वर्ष यो संसदीय व्यवस्था ट्राई गऱ्यौँ। यो संसदीय व्यवस्था नै करप्सनको डेन। यो संसदीय व्यवस्थामा करप्सन, करप्सनबाट संसदीय व्यवस्था भएको हुनाले अब प्रशस्त यिनलाई नापिसक्यो, यिनलाई ट्राई गरिसक्यो, फेलको फेल भइसक्यो। अब अर्को सिस्टममा जानुपर्छ। कार्यकारी प्रधानमन्त्री जानै पर्छ। त्यहाँ नजाने हो भनेदेखि र चुनाव त्यसको लागि नहुने भनेदेखि यो चुनाव हामीले जानै हुँदैन, हामीले एब्सोल्युटली हुँदैन भन्न सक्नुपर्छ। किनभने यही संसद, यही पार्टी, यही गन्दाहरूलाई, यही नेताहरूलाई चुनेर फेरि आयो भनेदेखि यिनीहरूले नेपाल अर्को 5 वर्षमा नेपालमा चाहिँ ध्वस्त पार्दैन कि तपाईँ मिडिया, हामी जस्ता इन्डिपेन्डेन्ट बोल्नेहरू हामी सबैलाई खत्तम पार्छन्, मुलुक त ध्वस्त नै हुन्छ। यिनले लुटेर लुटेर चाहिँ भाग्छन्। अस्ति पनि देउबाजीहरूले त बिदाको दिनमा पनि आफ्नो पासपोर्ट बनाइ नै सक्नु भएको छ। यिनी को को कहाँ कहाँ भाग्छ मलाई थाहा छैन। तर हेर्नु होला, यो आगो जुन जेनजीले दियो नि, त्यो आक्रोश युवाहरूको च्यापचुप त पारे, अहिले कत्रो षड्यन्त्रबाट च्यापचुप त पारे दलका र राष्ट्रपति र प्रधानमन्त्री मिलेर च्यापचुप पारे। तर खरानी मन्त्रीको आगो यो भयङ्कर लाग्छ। अब नेक्स्ट जुन विद्रोह हुन्छ, आउँछ आउँछ, विदाउट फेल आउँछ। कति छिटो आउँछ भन्न सक्दिनँ, कति स्ट्रेङ्थ बाँकी छ, कति शक्ति यिनमा बाँकी छ मलाई थाहा छैन। त्यो भयो भनेदेखि नेक्स्ट विस्फोटमा चाहिँ नि कोही पनि रहँदैन नेताहरू, म तपाईँलाई बताइदिन्छु। त्यो शेख हसिनाको जस्तै अवस्था हुनेवाला छ। हामी अब चुनावमा जाँदाखेरि कुनै हालतमा यही संसदीय व्यवसाय जान हुँदै हुँदैन। गयौँ भनेदेखि नेपाल डुब्छ। कार्यकारी बनाऊ, मन्त्रीहरू बाहिरबाट आउँछन्, त्यसमा जस्तो कि त्यसमा जाने भनौँ न स्वच्छ व्यक्तिहरूलाई मन्त्रीले पाए सुरेन्द्र केसी मन्त्री हुन सक्नुहुन्छ, ऋषि धमला मन्त्री हुनसक्छ, माने जो पनि स्वच्छ व्यक्ति आउन सक्छन्, भ्रष्टाचार नगरेका व्यक्ति आउन सक्छन्, त्यस्तो प्रधानमन्त्री त्यो चुन्न पाउँछ। सानो संसद बनाउने, हामी अगाडि बढ्ने ट्राई चाहिँ नि गर्न पर्यो। ओ त्यस्तो गर्दाखेरि फेरि के हुन्छ, मलाई के थाहा के हुन्छ, ट्राई गर्ने पो त, ट्राई गर्ने हो। त्यसले अब तपाईँ मिडियाहरूले पनि होस गर्नुहोस्, तपाईँहरूले सबभन्दा पहिले टार्गेट तपाईँहरू यसपालि हुनुहुन्छ। यिनीहरूले यो इलेक्सन गएर जिते भनेदेखि सबभन्दा पहिले टार्गेट मिडिया नै हुन्छ। ओलीले भनिसकेको छ कि चाहिँ नि 4-5 जनाको जागिर जाँदैमा के पनि हुँदैन, 4-5 जना जागिर हो, लखौँको जाने युट्युबरहरू चाहिँ नि सञ्जाल छन्, लखौँका चाहिँ अहिले युवाहरू विदेश नगइकन यहाँ बसेर आफ्नो पैसा खर्च गरेर चाहिँ नि यो क्यामेरा चलाएर चाहिँ बसेर उनीहरू गरेका छन्। ती सबै पलायन गरौँ, पलायन हुनुपर्छ, उपाय छैन। तपाईँहरूले अब क्याम्पेन गर्नुहोस् कि इलेक्सन जाने हो भनेदेखि चाहिँ हामीले कार्यकारी हो, यो संसदीय व्यवस्था कुनै हालतमा हुँदैन।